पशुपति मन्दिर परिसरमा आयोजित कोटी होममा सहभागी हुन आएकी देवी प्रतिभा भारत फर्किएकी छिन्। नेपालमा रहुन्जेल उनी चर्चाको शिखरमा रहिन्। विशेष गरी उनी आफ्ना बडिगार्डका कारण चर्चामा रहेकी हुन्। उनले भारतबाटै 8 जना बडिगार्ड लिएर आएकी थिइन्, जसले गर्दा उनको आलोचना पनि भयो। देवी प्रतिभाले नेपालको सुरक्षा संयन्त्र हुँदाहुँदै तुजुक देखाउन बडिगार्डले घेरिएर आएको आरोप लगाइरहेका छन्। यो विषयमा उनले आज भारत फर्किँदै गर्दा जवाफ दिएकी हुन्। उनले आफू जहाँ जाँदा पनि अत्यधिक भिड हुने भएकोले बडिगार्ड लैजानु परेको तर्क गरिन्। भारतमा आफूले 60-70 जनासम्म बडिगार्ड लिएर हिँडेको पनि उनले बताइन्। उनले भनिन्, कथा भाषणको क्रममा म धेरै ठाउँमा पुग्छु, नेपाल, भारत र अन्य देशमा पनि, जहाँ पनि देवी प्रतिभाको कथामा एकदमै भिड हुन्छ। अहिले पशुपतिनाथमा पनि देखिरहनु भएको छ। भारतमा योभन्दा पनि डबल भिड हुने भएकोले पहिले नै सूचना गरिएको हुन्छ। म जहाँ जान्छु त्यहाँ प्रहरी प्रशासन अलर्ट बस्छन्। यहाँ त 10-12 जना देख्नुभयो, 60-70 जनाको पनि रेकर्ड छ। नेपालकी छोरीको यस्तो रुतवा जलवा देखेर गौरव गर्नुपर्ने विषय हो।